नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई समाचारको माध्यममा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। रासपा लक्षित माधव सापकोटाको टिप्पणी, विधि मान्छु भन्छ, भिडद्वारा आफ्नो औकात पनि देखाउन खोज्छ। पूर्व पोर्न स्टारलाई चुप बस्न पैसा दिएको सहित प्रमुख चार मुद्दा बोकेका राष्ट्रपति शपथमा ग्रहण गरे डोनाल्ड ट्रम्प। पठाउ ड्राइभरलाई टक्कर दिन दुर्गा प्रसाईले दुर्गा राइड सेयरिङ प्लेटफर्म ल्याउँदै। यी सम्पूर्ण समाचारको जानकारी। रविलाई 90 दिनसम्म हिरासतमा राख्न सक्ने प्रहरीसँग के के छ त प्रमाण, के के भेट्यो? युक्रेनहरूको विनाश रोक्न पश्चिमीलाई वार्तामा प्रवेश गर्न रुसको माग। यी सम्पूर्ण जानकारी। आधा किलो सुनसहित नागढुङ्गाबाट एकजना पक्राउ। एकै दिन 4000ले घट्यो सुनको मूल्य, प्रति तोला कति हुँदैछ त कारोबार? सम्पूर्ण जानकारी। साना कम्पनीको धितोपत्र कारोबार गर्न छुट्टै प्लेटफर्म ल्याउँदै सरकार। बाढी पहिरोबाटको 40 दिनसम्म पनि क्षतिको एकिङ र विवरण आएन, पुनर्वास कार्यक्रममा प्रभावित। स्थानीय तह उपनिर्वाचन शक्ति परीक्षणको तयारीमा दलहरू। प्रमुख राजनीतिक दलहरू आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनको तयारीमा होमिएका छन्। स्थानीय तह निर्वाचन पछिको आधा कार्यकाल अर्थात् 2.5 वर्षपछि हुन लागेको उपनिर्वाचनमा आफ्नो शक्ति प्रशिक्षण गर्न समेत हुन लागेको दलहरूको प्राथमिकतापूर्वक उपनिर्वाचनको तयारीमा होमिएका छन्। रासपा लक्षित माधव सापकोटाको टिप्पणी, विधि मान्छु भन्छ, भिडद्वारा आफ्नो कुरालाई सिद्ध गर्न पनि खोज्छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले राष्ट्रिय स्वतन्त्र पार्टीले भिडबाट आफ्नो कुरा सिद्ध गर्न खोजेको टिप्पणी गरेका छन्। मार्क्सवादी ज्ञान केन्द्र गण्डकी प्रदेशद्वारा आयोजित लोकप्रियता सिद्धान्त र समस्या समाधान विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै विधि मान्छु भने पनि भिडद्वारा आफ्नो कुरालाई सिद्ध गर्न खोजिरहेको बताएका छन्। मूलधारमा राजनीतिज्ञहरूलाई पार्टीको आफ्नो अनुशासन र विधि हुन्छ। सामाजिक विधि र पद्धतिमा हामी कहाँ र कहीँ कहाँ बाँधिनुपर्छ भन्ने उनले रवि लामिछाने नेतृत्वको रासपालाई लक्षित गर्दै लोकप्रियतावादीहरूलाई विधि र प्रक्रियाको कम भएको जस्तो अनुभव गरेको भन्दै उनले आरोप समेत लगाएका छन्। अहिले नै हेर्नुभयो भने विधि मान्छु पनि भन्छ, कहीँ न कहीँ भिडद्वारा आफ्नो कुरालाई सिद्ध गर्नको लागि ज्यादा जोड पनि दिइरहेको हुन्छ। अहिले नेताहरू असफल भए भन्नेतिर बहस केन्द्रित भएको भन्दै समाजवादको व्याख्यामा नै निरन्तर परेकाले मुलुकको राजनीतिक बिग्रिएको बताएका छन्। उनले अगाडि भने, काङ्ग्रेसले पुँजीवादी कोणबाट समाजवादीको व्याख्या गर्छ, त्यसलाई हामीले मान्दैनौँ। कहिले काङ्ग्रेस र माओवादी समाजवादीको गठबन्धन बनेको हुन्छ, कहिले काङ्ग्रेस र एमाले बीचको गठबन्धन बनेको छ। त्यसैले शासन व्यवस्था, दर्शन, विचार र दृष्टिकोणले हेर्ने हो भने यसमा चुकेपछि अर्को पर्याप्त लाभ लोकप्रियतावादीले बढाएको छ। बाहिरबाट झट्ट हेर्दा सबै पार्टी एउटै भए र भने जस्तो देखिन्छ, तर हामीले आफ्नो वैचारिक धार आजको दिनमा पनि समाजवादमा सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार नगरेपछि त्यो समाजवाद नै रहेन। लोकप्रियताको लामो गन्तव्य नहुने टिप्पणी समेत गरेका छन्। उनले थपे, क्षणिक रूपमा तत्कालीन मुद्दाहरूलाई बोकेर अवसर छोप्ने प्रवृत्ति हो। यसको आफ्नो विचार र दर्शन छैन। यसले नारा रोप्छ, नारा फैलाउँछ। त्यहाँ नारा जनताहरूलाई बाँडेर त केही परिणाम दिँदैन। परिणाम नआएपछि त्यो धोकाको परिणाम हुन्छ। प्रियताबाटको नारा रोप्छ, नारा फैलाउँछ, नारा नै विवरण गर्छ। पार्टीभित्रको लोकतन्त्रको कुरा पार्टीभित्रको मान्छे ज्यादा कुरा गर्छ, तर हामी पार्टी महाधिवेशनको मात्र होइन, संसदमा पनि बहस गर्छौँ। तर यो प्रवृत्तिले यसलाई ज्यादा रङ्गीहाल मात्र देखाउँछ र यसमा जनता हाँस्ने भन्दा कुनै काम हुन सक्दैन। बरु चुप लागेर बसेर शासनको विधि र अनुशासनमा हिँड्ने हो भने गल्ती नगरेकाले न्याय पाउन सक्ने उनले टिप्पणी गरेका छन्। पूर्व पोर्न स्टारलाई चुप बस्न पैसा दिएको सहित प्रमुख चार मुद्दा बोकेर राष्ट्रपतिको शपथ लिँदैछन् डोनाल्ड ट्रम्प। कैयौँ आपराधिक मुद्दा हुँदाहुँदै पनि विश्वमा शक्तिशाली अमेरिकाको राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पले जित निकालेका छन्। उनका मुद्दा अदालतमा विचाराधीन अहिलेसम्म छन्। डेमोक्रेटिक उम्मेद्वार उपराष्ट्रपति कमला हारिसलाई पराजित गर्दै रिपब्लिकबाट जित निकालेका ट्रम्पले अब केही दिनमा शपथ लिनेछन्। उनलाई लागेका प्रमुख मुद्दा मध्ये एक हो न्युयोर्कमा पूर्व पोर्न स्टारलाई चुप बस्न भन्दै पैसा दिएको विषय। डोनाल्ड ट्रम्प न्युयोर्क राज्यमा व्यावसायिक अभिलेखहरू कृत्य गरेका 34वटा कसुर दोषी ठहर भइसकेको छ। गत मेमा न्युयोर्कमा एक अदालतले उनलाई एक पोर्न स्टारलाई चुप बस्नका लागि पैसा दिएको अभियोगमा दोषी पाएका थिए। न्युयोर्कमा न्यायाधीश उजाआङ मर्चले गत सेप्टेम्बरमा उनको सजाय तोक्ने मितिलाई चुनावपछि अर्थात् नोभेम्बर 26 का लागि सारेको थियो। बुक्रिनका पूर्व अभियोगकर्ताले उर्जुली र्यालडिमलाई ट्रम्पको चुनाव जितेमा पनि न्यायाधीश मर्चले सजाय सुनाउन सक्ने बताइएको छ। कानुनविदहरू पहिलो पटक अपराध गरेको एकजना व्यक्तिका रूपमा ट्रम्पलाई जेल सजाय हुन्छ भन्ने विषयमा अविश्वास रहेका छन्। क्याल्डानका अनुसार यदि यसो भएमा उनलाई वकिलहरूले त्यस विरुद्ध तत्कालै पुनरावेदन गर्नेछन्। उनीहरूले ट्रम्पलाई जेलमा राखियो भने उनले राष्ट्रपतिका रूपमा गर्नुपर्ने कामहरू गर्न नपाउने भएकाले तर्क वितर्क चलिरहेको छ। यी र यस्तै कारण र मुद्दासहित विचाराधीन रहन उनी स्वतन्त्र नै रहनेछन्। यस्तो अवस्थामा पुनरावेदनको प्रक्रिया वर्षौंसम्म चल्न सक्ने उनले बताएका छन्। दोस्रो चाहिँ जनवरी 6 को मुद्दा हो। विशेष अनुसन्धानकर्ता ज्याक मिस्थेनले सन् 2020 को निर्वाचनमा जो बाइडेनको जितलाई उल्ट्याउने प्रयास गरेको भन्दै उनी विरुद्ध आपराधिक मामिलामा मुद्दा दायर गरिएको थियो। ट्रम्पले आफू मुक्त मामिलालाई दोषी नभएको बताएका छन्। गत ग्रीष्मकालमा सर्वोच्च अदालतले ट्रम्पको पद रहँदा गरेको निर्णयहरूमा पनि उनीमाथि लाग्न सक्ने आपराधिक अभियोगहरूमा आशंकित र सशंकित बनेका छन्। पाउने आदेश दिएसँगै उक्त मामिला अहिले कानुन अनिश्चित मार्फत के गर्ने नगर्ने भन्नेमा अलमल परेको देखिन्छ। त्यसपछि मिस्थलले पुनः मुद्दा दायर गरेका छन्। यसमा उनले चुनावी मत परिणामलाई उल्ट्याउने कोसिस गरेको ट्रम्पले आधिकारिक कामभित्र नगरेर बाहिरबाट गुन्डा लगाएर दोषी ठहर भएकोमा पनि उनी जेल जान सक्ने विज्ञहरू बताउँछन्। यदि डोनाल्ड ट्रम्प जेल गए भने अमेरिकाको राष्ट्रपतिको हालत कसले चलाउला र त्यहाँको अवस्था के होला? यसैगरी पठाउ ड्राइभरलाई टक्कर दिन दुर्गा परसाईले दुर्गा राइड सेयरिङ प्लेटफर्म ल्याउँदैछन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको नाममा राजनीतिक गतिविधि अघि बढाइरहेका मेडिकल व्यवसायी दुर्गा परसाईले राइड सेयरिङ प्लेटफर्म दुर्गा परसाई ल्याउने तयारी गरेका छन्। हाल बजारमा रहेका पठाउ ड्राइभर जस्ता चलेका राइडर सेयरिङ प्लेटफर्मले कमिसनका रूपमा दैनिक 3-4 करोड नेपाली रुपियाँ विदेश लगिरहेको त्यसलाई रोक्न आफूले दुर्गा राइड सेयरिङ ल्याउन लागेको परसाईले हामीलाई जानकारी दिएका हुन्। नेपाली मोटरसाइकल तथा ट्याक्सी चालकहरूका लागि शून्य कमिसनको साथमा राइडर सेयरिङ प्लेटफर्म सुरु गर्न लागेको हामीलाई जानकारी दिएका हुन्। नेपाली ट्याक्सी चालक र बाइक राइडरहरूको सशक्तिकरण गर्ने उद्देश्यले नयाँ राइडर राइडिङ प्लेटफर्मको काम अघि बढाएको उनले र 3-4 महिनाभित्र सुरु गर्ने परसाईले बताएका छन्। दुर्गामा चालकहरूका लागि जीवनभर रजिस्ट्रेसन शुल्क र कुनै कमिसन शुल्क नलाग्ने बताएका छन्। यो कदमले देशभरका ट्याक्सी चालक र 2 लाखभन्दा बढी बाइक राइडरहरूलाई फाइदा पुग्ने लक्ष्य लिएको उनले बताएका छन्। न्युज नेपाल टिभीसँग परसाईले भने, अहिले पठाउहरूले दैनिक कमिसनको नाउँमा दैनिक 3-4 करोड नेपालीको पैसा विदेश लगिरहेका छन्। नेपालको पैसा नेपालमै राखौँ, नेपालीहरूको नेपालमै व्यवसाय र व्यवस्थापन गरौँ, हाम्रो यो उद्देश्य हो। नेपाल नेपालीले चलाउनु पर्छ भन्ने हामी योजना गरिरहेका छौँ। उनले अहिले पठाउ ड्राइभर स्थापित भए पनि तिनीहरूलाई चुनौती दिँदै दुर्गा परसाईले मोटरसाइकल चालक र ट्याक्सी चालकलाई राहत दिने र नेपाली पैसा विदेश जानबाट रोक्ने बताएका छन्। उनले भने, के नेपाली पैसा बाहिर जानु राम्रो हो? नेपाली पैसा बाहिर गएपछि नेपालमा नेपालीले काम गर्नुको के नै औचित्य रह्यो र बाहिर जान पैसालाई हामीले यहीँ रोकेर नेपालीहरूलाई यहीँ राम्रो जागिर दिने उद्देश्यले हामीले यो कार्य गर्न खोजेको उनले हामीसँग बताएका छन्। दीपक मनाङ्गेलाई चाँडै पक्राउ गर्ने प्रहरीको तयारी। सर्वोच्च अदालतबाट ज्यान मार्ने उद्योगमा दोषी ठहर भएका गण्डकी प्रदेश सभाका सांसद एवं पूर्व मन्त्री रहेका दीपक मनाङ्गेलाई प्रहरीले पक्राउ गर्ने तयारी गरेको छ।
कार्तिक 20 गते मंगलबार सर्वोच्च अदालतले उच्च अदालतको आदेश सदर गरेसँगै 5 वर्ष कैद सजाय हुने भएपछि मनाङ्गे मंगलबारबाटै फरार छन्। उनी हाल सम्पर्कविहीन रहेका छन्। अहिले मनाङ्गे पक्राउका निम्ति प्रहरीका 3 युनिटहरू सक्रिय रहेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु, जिल्ला प्रहरी परिषद भद्रकाली र जिल्ला प्रहरी कार्यालय कास्कीको टोलीलाई प्रहरी प्रधान कार्यालय उनको खोजी कार्यका निम्ति निर्देशन दिएको छ। उनी छिट्टै पक्राउ पर्ने केन्द्रीय प्रहरी प्रवक्ता दानबहादुर कार्कीले बताएका छन्। फैसलाको संक्षिप्त पाठ माग गरेको र त्यो हाल पर्ने बित्तिकै पक्राउ गर्ने र कास्कीमा लैजाने बताइएको छ। प्रधान कार्यालयको निर्देशन पाउन साथ जिल्ला प्रहरी परिषद काठमाडौँले बुधबार नै सर्वोच्च अदालतमा उक्त मुद्दाको संक्षिप्त आदेश माग गर्दै पत्राचार गरेको छ। मनाङ्गे मुख्य योजनाकार रही 2061 साल वैशाख 21 गते चक्रे मिलन नामको चिनिने गुण्डा नाइके मिलन गुरुङमाथि धारिलो हतियार प्रहार भएको थियो। घटनापछि गुरुङकी पत्नी इन्दिराले दिएको जाहेरीका आधारमा उनीमाथि कुटपिटको मुद्दा चल्यो। सोही मुद्दामा 20 वर्षदेखि चल्दै आएको छ। पहिला कुटपिटको महलमा चलेको उक्त मुद्दा मनाङ्गे पहिलो पटक 24 र अर्को पटक 8 महिना थुनामा रहेका छन्। पछि सोही घटनालाई ज्यान मार्ने उद्योगका रूपमा उच्च अदालतले स्वीकार गरेपछि 5 वर्ष कैद तोकिएको थियो। अब मनाङ्गे कानुनमा 28 महिनाको कैद भुक्तान गर्नुपर्ने बाँकी रहेको छ। लीला बल्लभ अधिकारीलाई जापान पठाउने सूत्रधार थिए गोपाल गौतम। कोशी प्रदेशको निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई अवैध तरिकाले 4 जना मानिस लिएर जापान लैजाने योजना सूत्रधार मोरङ रसुवामाही 9का योगराज भनिने गोपाल गौतम रहेको खुलेको छ। सोही काण्डमा फसेपछि अधिकारीहरूले बुधबार पत्रकार सम्मेलन गर्दै आफ्नो क्षेत्रको एकजना चिने जानेका व्यक्तिले पहिलो अफर आफूलाई दिएको बताएका छन्। ती व्यक्ति को हुन् भन्ने विषयमा उनले खुलासा भने गर्न चाहेका छैनन्। ती सामान्य व्यक्ति हुन्, एकदमै सोझा छन्, तपाईहरू उसलाई किन फसाउन चाहनुहुन्छ, मन्त्री अधिकारीले भनेका थिए। तर उक्त घटनाको अनुसन्धानमा खटिएका प्रहरी अधिकारीहरूले भने ती व्यक्ति योगराज भनिने गोपाल गौतम भएको दावी गरेका छन्। गौतम काठमाडौँ बसेर ठेक्कापट्टा र सिंहदरबारभित्र दलालीको काम गर्दै आएका छन्। नेकपा एमालेका नेताहरूसँग उनले बाक्लो उठबस र पहुँच भएको पनि बताइएको छ। टोकियो आर्ट काउन्सिलको आयोजनामा हुने कल्चर एट होम कार्यक्रममा जान उनले मन्त्री अधिकारीहरूलाई प्रस्ताव गरेका थिए। चिने जानेकै मान्छेको भनेपछि सबै कुरा ठिक होला भनेर उनी गौतमलाई आफूले जापान जान पासपोर्ट बुझाइएको मन्त्री अधिकारीले पनि स्वीकारेका छन्। त्यस्तै नक्कली सरकारी कर्मचारीको परिचय पत्र बनाएर जापान पठाउने गिरोहका योजनाकार मानिएका धादिङका महेश पाण्डेसँग पनि जापान उड्नु अगाडि अधिकारीले भेट गरेका थिए र भेट गरेको खुलासा पनि आएको छ। जापान उड्ने अघिल्लो दिन कार्तिक 12 गते काठमाडौँमा गौतम र अधिकारीको भेट भएको।